राइट गाइज, अहिले चाहिँ हामी यहाँ पसलमा बसिरह्यो, यहाँ केटाहरू गफ गाफ गर्दै अनि यहाँ डिस्कसन के परिरहेको छ भने नेपथ्य जाने, भोलि नेपथ्य कन्सर्टमा जाने। अब टिकट चाहिँ काटिसकेको छ।
बाजेको कन्सर्टमा
अनि यही गिटार बजाउने होइन, कसले बजाउने यो गिटार?
या।
त्यो साइडको एउटा बाजे छ त्यो गिटार बजाउने।
यो गिटार अहिले यहाँ तात्तिँदैछ, भोलिको लागि रेडी हुँदैछ अरे।
जीवनले टेस्ट हाने हो कि गिटार कस्तो बज्दैछ भनेर।
ट्युनिङ गर्दै।
ट्युनिङ गर्दै, सर्भिसिङ होइन
उसमा त्यो तालको पानी, तालको पानी
तालको पानी बजाइदिउँ।
ल।
अन्त
ए ल गाइस, त्यही नै हो। अब आज केही भ्लग हुन्न, भोलिकै भ्लग हुन्छ कन्सर्टको। सिधै हामी केही गर्दैन मलाई आज, त्यही भएर भोलि नै सिधै हामी कन्सर्टको भ्लगसँगै कन्टिन्यू गर्नेछौँ। गाइस, अहिले त हामी सबै रेडी भइसकेको छ, भाइहरू खाजा खाँदैछ, म चाहिँ यहाँ अलिकति अर्डरहरू आएको छ त्यो बनाउँदैछु। केटाहरू चाहिँ रेडी भइसकेको छ, म पनि एउटा टी सर्ट लगाएर जान्छु होला हाम्रो नै। अब त्यही हो, हतार पत्तर हुन्छ होला, त्यही भएर हामी उतै नै गएर भेट्छौँ। अहिले एकछिन बाहिर गएर म हेर्छु, सबै रेडी भइसकेको छ। फेरि एउटा डेलिभरी लामाचो जान पर्ने भयो क्या, त्यही भएर हो हामी मोस्ट प्रोभाब्ली उतै नै गएर भेट्छौँ होला। अब एन्ट्रेन्सहरू के कस्तो हुन्छ उतै गएर भेटौँ होला। राइट गाइज, अहिले चाहिँ हामी रेडी भइसकेको छौँ सबैजना होइन। अनि हाम्रो हन्ते भाइ चाहिँ not going.
म बाहेक यहाँ त सबै जाने हो।
ए अहिले चाहिँ रिग्रेट भयो है भाइलाई।
अहिले ब्याक स्टेजमा आउँछ कि त्यहाँ दाइ,
भएन दाइ,
अहिले देखिने बेर छैन है, अहिले देखिने बेर छैन फेरि,
ब्याक स्टेजमा आउँछ कि ट्याक्क हाम्रो यस्तो लेदर लाइट।
अनि टक्क गेट बाहिर आएर गीत सुन्ने हो कि, हेर्नै पर्छ र सुन्ने त हुन्थ्यो त। आज जाब त होइन फेरि गाली खाएर नभए
त्यो पनि हो। फेरि एकजना फेरि यहाँ टु बिजी। ल भान्जी पनि रेडी भइसकेको छ, अनि बाबु पनि रेडी।
गेट बाहिर आएर सुनेर बस्ने हो।
जीवन चाहिँ एउटा डेलिभरी दिन गएको, जीवन चाहिँ त्यो डेलिभरी आउने बित्तिकै हामी फारिस। राइट गाइस, अहिले चाहिँ हामी निस्किसकेको छौँ अब है। भाइ म चाहिँ साहिल भाइसँग बसेको छु यहाँ।
Personal driver.
तिमीहरूको भाउजू चाहिँ आज पछाडि भाइ को हो, म त अब अर्कोलाई खिचिरहेको रहेछु यार। मामाहरू पनि बिजी। अब let's see crowd कस्तो हुन्छ। त्यही भएर हामी चाहिँ अलिक चाँडै नै जानु लाग्यो, भरे गएर बसेर उतै हल्का जुस सुस केही खाजा खाएर बसौँला, टाइम पास गरौँला भनेर।
हेलो, अमृत दाइ, भन्नु आउँदै ल ल छिटो आउनु है तपाईँ।
ए
ल
ल है, ल फोन आइसकेको छ। ल अनि चस्मा लगाएर बिल्ला देखेछ क्या यार भाइहरू, हाँसेछ यार हो, हाँसे त केटाहरू त।
होइन दाइ, हरिक देख्थ्यो।
ल गाइज है, उतै गएर भेटौँ ल। यहीँबाट क्राउड फिल भइरहेको छ, गाइजहरू चाहिँ यहाँ छ है। आमामा डेन्जर क्राउड भयो त यहीँबाट। आमामा यो शिवला के अरे के चोक रे होला, समाज विहार चोकबाट नै भिड भइरहेको छ। वेदर चाहिँ मिठो नै छ गाइज आज है। Let's see, अब अगाडि गएर भेट्नुपर्छ। अब पृथ्वी चोकको पनि हल्ली चल्ली हेरिहालौँ एकचोटि। खासै निस्किन पाउन्न क्या त्यो, कहिले काहीँ निस्किन यसो रमाइलो गर्न पर्यो। ल है ल, क्राउड चाहिँ छ है। कसको हुडियो यस्तो बबाल? ए हाम्रै रहेछ। क्राउड चाहिँ यहीँबाट स्टार्ट भयो। गेट चाहिँ उतै हो, अब यो पुलपछि गेट हो। मलाई त एटिट्युड किङ देखेछ भन्छ त यार, बिल्ला हानेको कि के हो? यहीँबाट जाम
यो दाइ नयाँ पुल हेर्नु है, बबाल है।
नयाँ पुल पनि कहिले कहिले बन्ने अब। आमामा सबै उतै हो र
होइन होला तपाईँ
के हो त नि, घर सुत्यो हुन्थ्यो नि यहाँ नआउनेहरू त। आज रेस्ट गऱ्यो हुन्थ्यो यहाँ नआउनेहरू।
ऊ जर्सी लाएर गएको ऊ दुईजना कपालहरू कि दाजुले।
ओए ओए जर्सी लगाइसकेछ त बे, दुईजना त जर्सी लगाइसकेछ त बे। कलर चाहिँ चुज गर्न पाउने होला।
म त ग्रिन हो
आमा छ्या के गर्न यार, क्राउड चाहिँ छ है।
दाइ, मेरो टिकट तपाईँसँग छ है।
कति टाइम लाग्यो यार, एकैछिनमा हुन्छ होला। गाह्रो छ, गाह्रो, डेन्जर क्राउड छ। आमामामामामामा मिठो क्राउड छ त बे।
यो पार्किङ पाउनु गाह्रो भयो क्या।
पार्किङ त मेन उता एन्ट्रेन्समा रोकेर, ओहो मान्छेहरू हेर त। आमामामा है। आमामा बल्ल पुग्न लाग्यो। Oh my god, too much traffic. कसको यार हेलमेटै फुटेको त यहाँ, हेलमेटै कचाक कुचुक भएको त, पुलिससँग ठोकिएर। यता राख्ने रे, उता हिँड्न, उतै उतै भित्र
कता कता उतै भित्र छ र छैन होला,
भित्र होइन।
भित्र ठाउँ छैन होला।
गाइज व्यवस्था चाहिँ यस्तो छ है गाइज। आमामा अब भित्र गयो नि कहिले हो कहिले, गाह्रै छ। म त भित्रै होला, पार्किङ भनेको भित्रबाटै हिँडे, बाहिरबाटै हिँडेर आउनु रहेछ गाइज। है भित्र चाहिँ छिरिसक्यो, यहाँ बाहिरै हल्का नर्मल चेकिङ चाहिँ गर्दो रहेछ, तर
खासै त्यस्तो टाइट चेकिङ चाहिँ होइन।
यहाँ चाहिँ स्क्यान गरेको छैन।
पब्लिक के राख्यो बेजार रहेछ, जाउ लिएर आऊ। 4 घन्टा के आने हो र?
ल गाइज अब उता गएर भेटौँला, अगाडि के हुन्छ, कता बसाइन्छ, let's see अब।
स्टेजमा आइज भने के आने त?
ए
स्टेजमा बोलाएको भ्याउन्छ त। टमाटर आइएला
ए कताबाट हो छिर्ने त? आमामा के को गाडी आयो यार फेरि यार।
नेपाली आर्मी, नेपाल पुलिस
जो फुल ट्राफिक फुल उस चाहिँ छ है, फुल आमामा फुल प्रोटेक्सन। आमामा आज यिनीहरूले नि फ्रीमा कन्सर्ट हेर्न पाउने भयो नेपाल प्रहरीहरूले नै।
असुर ग्यास फालिदिन्छ अहिले त्यहाँ ढल्को।
हाम्रो असर ग्यास लिएर आएको छु त मैले आजै। जीवन जीवन अहिले असर ग्यास फाल्यो भने तेरो काम फेरि। गाइज हामी चाहिँ सेक्युरिटी चेक पास भइसक्यो। यता चाहिँ भिआइपीको रहेछ, यता चाहिँ प्यारापिट।
यहाँ चाहिँ फाइनल चेक रहेछ कि स्क्यानहरू
अब फाइनल चेक रे, अब ग्राउन्ड हेरौँ होइन। जस आमा मिठो छ त है। यति बेला स्टार्ट भएको झन् बवाल देख्थ्यो कि है सनसेटमा। लगाइ अब भित्रै प्यारापिटमै बसेर भेटौँला। अब यताको चाहिँ उसहरू हो जस्तो लाग्यो, टी सर्ट पाएकोहरू यता के के हो बाबु?
होइन होइन, यताको उभिनेवालाहरू के त?
हेर त मरुन भन्नु ग्रिनमा राम्रो छ त, हेर्न टल्किरहेछ त है।
ग्रिन राम्रो लाग्यो।
कि यिनीहरूको लिमिटेड एडिसन हो हाम्रो त है। खै भाइको पनि हेर्ने। आमामा के लेखेछ पढेर सुनाइदेऊ न। जे के अरे?
म देखाइदिन्छु तिमी पढ ल।
अँ ल हाम्रो भाइ।
नेपथ्य।
अँ के भयो? जेनेस
जेनेरेसन
जेनेरेसन एक्सदेखि अल्फासम्म।
अँ
के हल्कासम्म
अल्फा भाइहरू भयो नि त, अल्फा हामी जेन्जी भयो अनि। सही हो सही हो, यत्तिको चाहिँ चाहिन्छ है। ल सही हो।
पावर रक हेर्नु ज्याकेट पछाडि
अँ गाइज हामी चाहिँ यहाँ बसिसकेको छौँ होइन। अनि क्राउड चाहिँ यस्तो छ है, तर जे होस् हिमाल चाहिँ मिठो देखेछ है गाइज। हेर्नु न आमामा टक्क यहाँ हेर त, फुटबल खेलेर विनिङ गोल हानेर टक्क यस्तो सिन आयो भने क्या बवाल, क्या प्राउड फिल हुन्छ होला। आमामा हेर हिमाल। ल गाइज त्यही नै क्राउड चाहिँ मिठै छ है। झन् यतातिर त सबै फुल भइसक्यो छ। आमा यता चाहिँ खै भिआइपी रहेछ क्या, I don't know के रहेछ। ल ठिकै छ, यहाँबाटै देख्छ।
सो गाइस हामी चाहिँ होइन अहिले यहाँ अमृत गुरुङलाई कुर्दै हो। कुरेको 27 मिनट्स, अब 27 मिनट्स बाँकी लेफ्ट। हजुरलाई अहिले कस्तो लाग्छ? हजुरलाई चाहिँ?
राइट गाइज हेर्दै हेर्दै अँध्यारो भइसक्यो है। अनि हल्का धुवाँ उडाउँदा पनि कराह। ए अब 19 मिनट्स मात्रै छ, let's see अब के हुन्छ। बवाल कस्तो हुन्छ।
गाइस कुर्दा कुर्दा आएन यार अमृत गुरुङ यार। अझै कति देखा आबाट लाइन चाहिँ वा कहाँ मलाई बुद्ध चोकसम्म होइन, बुद्ध चोकसम्म लाइन छ अरे। 8 मिनटमा स्टार्ट भयो भने त तिनीहरूलाई मिस भएन त नि बित्ता हो।
अझै एक घन्टा लाग्छ, अझै एक घन्टा।
गेट हान्ने हो। तर कन्सर्ट त 8 बजी सुरु हुन्छ भन्थे है, अहिले त बल्ल 6 त बज्यो अनि।
कस्तो गेट हो?
टाइम हेर्न सक्नुहुन्छ यहाँ मेरो फोनमा 5:52 भयो।
6 बज्यो नि।
जस छिटै स्टार्ट भयो त फाइदा हो के अरे, छिटो आएको हामीलाई। यहाँ दाइ नि हप्प्याक भइरह कुर्दा कुर्दा, दाइ भाउजू सब पागलहरू भयो, पागल भएर यार कन्सर्ट कुर्दा कुर्दा।
7
How do you feel? A how you feel?
How do you feel बहिनी हो के?
हो मेरो इङ्ग्लिस कहिले उस हुन्न नि त फेरि।
अहिले चाहिँ 5 मिनट, अब 7 मिनट भने क्या अरे। अब हेर।
7 मिनट पछि 1 घन्टा देखाइदियो भने बबाल हुन्छ झन्। ओ my God, म त टोइलेट गएर पफ तानेर आउँथेँ यार।
पागल हुन्छ। पफ ल्याउनु भयो।
काउडाँडाको भ्यू पनि मक्खन देख्थेँ। यहाँ फ्ल्यास बाल्यो नि, वहीँसम्म फ्ल्यास बोल्छ क्या काउडाँडासम्म। हेर न, हिमालमा पनि फ्ल्यास बोले जस्तो देख्छ।
पुग्ला कि के थाहा। अझै 1 घन्टा देखायो भने त म पागल हुन्छु।
कहाँको गाडो पहिल्यै थिएन र, पहिल्यै थिएन र बहिनी, डाटामा हालिदिन्छु रु।
मैले डाटा नै ताने छैन कि।
50 सेकेन्ड के यत्तिकै बस्ने हो?
के छ गाइस?
भिडियो बनाउन रेडी केटा। अब हामी चाहिँ
Come on! 9, 1. Yo!
Alright guys, यस्तो छ माहौल चाहिँ होइन। हाम्रो यहाँ भ्लगर अङ्कल पनि आउनुभएको छ, अङ्कल पनि। है ल। आहा। अलराइट गाइज, है आउला आउला लाए जस्तो गरेछ तर आउँदै आएन होइन। Let's see अब के हुन्छ। This show will be at last के हो, लास्ट अप्रोक्सिमेटली 2 hours रे। आमामा आमा, सही हो सही हो।
दर्शकवृन्द, ठुलाहरूको आशीर्वाद, समकालीनहरूको सद्भाव र साना भाइ बहिनीहरूको मायाले गर्दा विगत 35 वर्षदेखि हामी गीत गाउँदै आएका छौँ। हामी यहीँ हुर्क्यौँ, यहीँ जन्मियौँ। आँगनैभरि हिउँनै झरे अरूलाई टिपिराखे, लेखैमा भरी बैसमा फुले मायाको मुस्कानमा। सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई, सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई। खोला नाला सुसाइदिन्छन् तिम्रै सरगमहरूमा, खोला नाला गाउँमा बोलाएको उहिले मोबाइल थिएन।
हाम्रो भान्जी चाहिँ यहाँ हाम्रो जन एन्ड लोकल्सको मनुम्यानसँग भेट्न गइरहेको छ। Let's see है। ल ल,
साइलाहरू हुनुहुन्छ यहाँ,
होइन रे,
1 2 3 4 5, जेठा माइला साइला काइला राइला थाइला ठुला उहिले उहिले धेरै बच्चाहरू हुन्थ्यो, हिजो आज हुँदैन जम्मा दुईटा।
नरहेछ।
हिजो आज त साइला काइला।
सुशील दाई, सुशील।
जाने, ढोरबारै जाने, बज्रबारै जाने, यताउति भयो भने चाहिँ के भन्थ्यो भन्दाखेरि ए गयो हुन्छ भने पैसा नि दिन्थे अनि प्रसाद लिएर आइज भनेर भन्थे। अनि कतै हिमालतिर गाउँतिर घुम्न जान्छु भन्यो भने त जानु पर्दैन, बेकारमा केही भयो भने चोटपटक लाग्यो भने के हुन्छ भनेर गाली गर्थे। अनि झन् खोलामा त्रिशुली गङ्गामा, सेती गङ्गामा, काली गङ्गामा राफ्टिङ गयो भने त बर्बाद भयो, मसान हिँड्ने ठाउँमा गएर यिनीहरूले बर्बाद गरेर भन्थे। तर हिजो आज कस्तो खुसी लाग्छ भन्दाखेरि साना साना भाइ बहिनीहरू नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीको विभिन्न ठाउँमा हिमाल पहाड तराई घुमेको देख्दाखेरि म दङ्ग पर्छु। संसारबाट मान्छे हाम्रो देशमा घुम्न आउँछन्, हामी भने नघुम्ने। दुःखै भए पनि सुखै भए पनि प्रकृतिले त हिमाल अरू ठाउँमा दिएको छ, सगरमाथा अर्को देशमा छ, लुम्बिनी अर्को ठाउँमा छ, हाम्रै यहाँ छ। कहाँ छ? कहाँ छ? हो, त्यसै भएर तपाईँ हामी सबै पाटन थियो पोखरामा, सिमलको रुखै रुख थियो, सिमलको भुवाहरू उठ्थ्यो, हामी दौडिन्थ्यौँ त्यो भुवा समात्नलाई। कदमको रुखहरू थियो, कदमको रुखमा गाइने दाईहरू बसेर सारङ्गी रेटिरहेको हुन्थ्यो। अनि चौताराहरू थुप्रै थियो, चौतारामा बटुवाहरू बागलुङ जानलाई, सिक्लेस जानलाई, घान्द्रुक जानलाई, पर्वत जानलाई, लमजुङ जानलाई, तनहुँ जानलाई मान्छेहरू यहाँ बसिरहेको, स्याङ्जा जानलाई गएर मान्छेहरू हुन्थे, बटुवाहरू भेटिन्थ्यो। अनि यही फेवातालमा पौडेको ज्यान हो। अनि यही सेती नदीमा सबै साथीहरू मिलेर तरेको हो। अनि सेतीको किनारै किनार हिँडेर बदाम बयार खाएको हो। अनि यो चौरै चौर भएको ठाउँमा हिजो आज जेठो बुढो धान फल्ने ठाउँमा, कोदो उम्रिने ठाउँमा, मकै उम्रिने ठाउँमा घरै घर उम्रेको छ। समय कस्तो हुँदो रहेछ, हिजोको खाली खाली ठाउँ सबैले सबैलाई चिन्ने ठाउँ आज कसैले कसैलाई पनि चिन्दैन। एउटा मात्रै सिनेमा हल थियो, त्यसमा पनि सबैले सबैलाई चिन्ने गरेर भेटिन्थ्यो। यो रङ्गशाला बन्ने बेलामा हामी आएको थियौँ यहाँ, अनि हेऱ्यौँ दौडिन मनपर्ने, खेल्न मनपर्ने। अनि 2040 सालमा दोस्रो राष्ट्रिय खेलकुद भयो, त्यो बेलामा पारिपट्टि बसेर स्वागत गीत गाएको हामीले नै थियो, दाईहरूसँग, दिदीहरूसँग, भाइ बहिनीहरूसँग मिलेर। अहिले यस्तो लाग्छ हामी कहाँ आइपुग्यौँ, कहाँ छौँ, रङ्गशाला कस्तो थियो, कस्तो भयो। जसले यो रङ्गशाला बनाउने सपना देखे तिनलाई सादर सादर प्रणाम छ। तिम्रो साना साना कोसिसहरू, तिम्रा साना साना मेहनतहरूले गर्दाखेरि आज यो रङ्गशाला यो अवस्थामा आइपुगेको छ र भविष्यमा फेरि यहाँका खेलाडीहरूले मिलेर यो रङ्गशालालाई अझै भव्य र संसारकै उत्कृष्ट रङ्गशाला बनाओस् भन्ने कामना गरौँ। यो सपना क्रिकेट खेलाडीहरू, फुटबल खेलाडीहरू, भलिबल खेलाडीहरू सबैले मिलेर गरौँ। 50 वर्षमा धेरै चिज परिवर्तन भएछ। आउनुहोस्, मैले
ल ल सर्ट।
दर्शकवृन्द, केही समय अगाडि हाम्रो देशमा धेरै ठुलो उथलपुथल भयो, जेनजी आन्दोलन भयो, तपाईँहरूले आन्दोलन गर्नुभयो। त्यो आन्दोलनमा धेरै किसिमको विध्वंसहरू पनि भए। त्यस्तो विध्वंस फेरि फेरि नहोस्। हामी जहिले पनि अन्याय र अत्याचार र भ्रष्टाचारको विरुद्धमा एक भएर उठौँ। अब सबैलाई नियन्त्रणमा ल्याउनका लागि चुनाव आउँदैछ। त्यो चुनावमा सबैजनाले नयाँ मतदाता नामावलीमा आफ्नो आफ्नो नाम दर्ता गराएर लेखाएर को कोलाई हराउनु पर्ने हराउने, को कोलाई जिताउनु पर्ने जिताउँ। अनि ती शहीदहरूलाई सम्झेर, तिनलाई सम्झेर आत्ममनन गरेर यो देश बनाउने प्रण गरौँ। दर्शकवृन्द, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया, तपाईँहरूको हौसला र सद्भावले नै हामीले यसरी गीत गाउँदै आउनु पाएका छौँ। नेपाली गीत सङ्गीतलाई माया गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र मैले भन्दैछु कि यो भर्खरै यो मञ्चमा बसेर विभिन्न जात जाति, विभिन्न भाषा भाषाका मान्छेहरूमा गाइरहेछौँ, बजाइरहेछौँ। तपाईँ दर्शकमा बसेर विभिन्न जात जाति, विभिन्न भाषाभाषी, विभिन्न प्रान्तबाट आएको मान्छेहरू बसेर गाइरहेछौँ, झुमिरहेछौँ, नाचिरहेछौँ, रमाइरहेछौँ। हाम्रो देश नेपाल पनि यस्तै यस्तै विभिन्न जात जातिहरूको सङ्गम थलो हो। बेला बेलामा हामीलाई यहाँ टुटाउने, बेला बेलामा फुटाउने दुस्साहसहरू गर्छन्, तिनलाई खबरदार गरौँ। हामी हिजो पनि मिलेर बसेका थियौँ, आज पनि मिलेर बसेका छौँ र भोलि पनि मिलेर बस्नेछौँ। आउनुहोस्, अब शुद्ध एउटा नेपाली झ्याउरे गीत सुनौँ, गण्डकी। पहिरनमा राम्रो छोरी राजीमा त्यत्रो र झोली छोरोलाई च्याठै शिरमा टोपी। ए दैव सन्चो भेट भयो नाच्ने गाउने हो कि।
हो झ्याउरे भाका मादलु ताल तालमा ताल मिलाएर नाचिदिउँ न आँगनीमा छम्मा छम्मा मैना चाहिँ छम छम साथी पनि घुमेर मैना चाहिँ छम छम साथी मैना चाहिँ छम छम साथी पनि घुमेर मैना चाहिँ छम छम साथी।
बाबुहरू।
सधैँ खुसी भइराख्नुहोस् है। दर्शकवृन्द, जसरी बिस्तारै बिस्तारै आउनुभयो, बिस्तारै बिस्तारै ट्राफिक नियमहरू पालन गरेर आफ्नो घर गइदिनु होला। अब भोलि नै यहाँबाट काठमाडौँ जानुपर्ने, त्यसपछि सोमबार फेरि जापानतिर हिँड्नुपर्ने कार्यक्रमको लागि पोखराको यो रङ्गशालामा तपाईँहरूले दिनुभएको जुन अद्भुत माया र सद्भाव छ, यो हृदयभरि लिएर जानेछौँ। बिस्तारै बिस्तारै जानु होला। भाग्यमा भयो भने फेरि भेटौँला।
गाइज फाइनली भइसकेको सबै कुरा है। अब everybody is going back their home होइन, बत्ती बालिदिएको अवस्था है। बवाल एक्सपिरियन्स, बवाल होइन त, सबै बवाल भयो। आमामा क्राउड हेर्नु, आमा भाइ स्टिल जोसिरहेछ, अगाडि जान पर्ने भाइ। आमामा क्राउड हेर्नु न, क्राउड हेर्नु। राइट गाइज, हामी चाहिँ यहाँ कुरिराखेको छ। भिड चाहिँ बवालै भिड छ है, बवालै भिड। के हो क्यामेरा त, आमामा डेन्जर भिड छ गाइज। आमा
दाइ मेरो ओजी ब्याग
ओए ल हामी चाहिँ यहाँ कुरिरहेको, यो क्राउड अलिकति कम भएपछि जाने विचार गरिरहेको छौँ। Let's see अब के हुन्छ। ट्राफिकै जाम भइसकेको छ यहाँ। राइट गाइज, यो भ्लगमा यति नै है। नेपथ्यको भ्लग बवाल नै भयो। अनि एक्सपिरियन्स चाहिँ के भयो भन्दा अलिकति चाँडै नै जान पर्दो रहेछ।
त्यहाँपछि बबाल भयो।
थ्याङ्कफुली लक्किली भन्ने के भन्ने होइन, कति मान्छेहरू चाहिँ डेन्जर दुःख पाएर रहेछ होइन। अब हामी चाहिँ लक्किली, हामी चाहिँ मेन चाहिँ अगाडिको सिट नै लिने भनेर छिटो गइयो, तर एकदमै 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 लक्की फिल भयो क्या। अरूहरू चाहिँ कता कता गयो, ढिलो आयो होइन। सबैको दिमागमा के हुन्छ नि, नेपालमा कन्सर्ट भएपछि एकदमै उस हुन्छ नि त, 8 बजे आउने भन्छ, 9 बजे 10 बजे आइदिन्छ। तर नेपथ्यको चाहिँ एकदमै टाइममा स्टार्ट भयो। प्लस त्यो ननाथोरी नाटक भएन, एङ्करिङ स्याङ्करिङ गरेर ल है आउँदैछ भन्छ, आउँदै आउन्न हो, त्यस्तोहरू केही भएन। एकदमै टाइममा स्टार्ट भएको, एकदमै टाइममा भ्यायो। हामीलाई चाहिँ एकदमै बवालै भयो होइन। अनि त्यही हो, निस्किने बेला चाहिँ एकदमै क्राउड भएको थियो, त्यही भएर हामी बिस्तारै मिलाउँदै निस्क्यो। अनि एउटा दुइटा कुराहरू चाहिँ के नराम्रो भने भित्रै पार्किङ बनाइदिएको भए अलिक बवाल हुन्थ्यो अझै, तर अब भित्र बनाइदिएको भए फेरि क्राउड कन्ट्रोल गर्न एकदमै झ्याउ हुन्थ्यो। अब उनीहरूको पनि आइडिया हो, हामीभन्दा ठुल्ठुलो एक्सपिरियन्स भएको मान्छेहरूले अर्गनाइज गरेपछि हामीले केही कमेन्ट गर्नै मिलेन यस्तो कुरामा। तर त्यही हो, ओभरअल चाहिँ एकदमै बवाल एक्सपिरियन्स भयो। म जान चाहिँ गएको थिएँ, युएसमा हुने पनि गएको थिएँ, तर युएसमा चाहिँ अब लास्ट लास्टमा पुगेको थियो, अनि अलिकति दुईवटा गाना मात्रै सुनेको थियो। प्लस यस्तो क्राउड चाहिँ थिएन। अनि त्यही माथि आफ्नै होम टाउनमा सुन्दा अनि रङ्गशाला जस्तो उसमा फर्स्ट टाइम भएको होला I guess, अनि बवाल नै भयो। त्यति नै भन्दै यो भ्लगमा यति नै। See you guys in next vlog.